स्वागत छ यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो टोकियोमा रहेको एक्सप्रेस हाइवे कस्तो छ त्यसको भिजिट गराउँछु है त। यो अगाडिपट्टि देखिरहनु भएको गेट चाहिँ नि इटिसी गेट हो। इटिसी गेट भनेको चाहिँ इलेक्ट्रोनिक टोल कलेक्सन गेट है। यहाँबाट चाहिँ नि पैसा लाग्ने गेट हो यो। यो अटोमेटिक कार्ड छ। यो गाडीमा चाहिँ इटिसी कार्ड हुन्छ। त्यो कार्ड सेन्सरबाट रिड गरेपछि पैसा कति लाग्ने हो, यहाँबाट इन्ट्री भएपछि आउट हुने ठाउँमा चाहिँ नि पैसा अटोमेटिक काट्छ। यो माथिपट्टि देखिरहनु भएको यो चाहिँ ट्रेनको लिक हो। यो तलपट्टि गाडी कुद्दैछ, माथि ट्रेन। र यो हाइवेको साइड साइडमा जुन यो अग्लो अग्लो बारहरू लगाइएछ, यो ड्राइभिङ गर्दाखेरि चाहिँ ड्राइभरले आउट साइडमा नहेरुन् भनेर सेफ्टीको लागि चाहिँ राखिएको। अब यो अगाडिपट्टि पनि अब अर्को गाडीको रोड छ माथिपट्टि। र यो बाटोको बीचबीचमा चाहिँ सेन्सर क्यामेराहरू, ओभर स्पिडहरू र एक्सिडेन्टहरू हुन्छ भनेर बीचबीचमा चाहिँ नि तपाईको सेन्सर क्यामेराहरू राखिदिएको हुन्छ। जापानको सिस्टम रुलमा चाहिँ एउटा के चाहिँ एउटा बसेको छ भने रुल, गाडी ड्राइभ गरिसकेपछि आफ्नो लेनभन्दा बाहेक कोही पनि जाँदैन। ओभरटेक भन्ने जिरो, ओभरटेक कसैले गर्दै गर्दैन है। यहाँ पनि जाम त नहुने होइन, जाम हुन्छ, तर हर्न बज्दैन, ओभरटेक गर्दैनन्।
आफ्नो रुलमा गाडीहरू ड्राइभ गरिरहेको हुन्छ, एकदम सिस्टमेटिक तरिकाले। आफूले गर्दा अरूलाई असर नपरोस् भन्ने तरिकाले चाहिँ आफू रुल फलो गरेर ड्राइभ गर्दै गर्दा अरूलाई पनि सजिलो भयो र आफूलाई पनि सजिलो भयो।
およそ200メートル先、1km 道なりです。より速い経路が
जुन यो माथि देख्नुभएको यो चाहिँ सब सेन्सर क्यामेराहरू है, यो क्यामेराहरू हो यो।
料金は360円です。
र त्यहीँबाट हाम्रो इटिसीको पैसा पनि काटिसक्यो, त्यहीँ सेन्सर पनि छ। देखिरहनु भएको टावर यो स्काई टावर हो। यो टावर चाहिँ जापानकै अग्लो टावर है यो। यसमा चाहिँ नि
およそ400
ब्रोडकास्टिङ नेटवर्कहरू जोडिएको छ, टेलिभिजनको चाहिँ नि यो टेलिफोनहरूको चाहिँ नि टावरहरू पनि राखिएको छ यसमा चाहिँ। यो टावरको चाहिँ नि यो दुईटा ठुलो ठुलो डब्बा जस्तो देखेको ठाउँसम्म पुगेर हामीले भ्यू हेर्न सक्छौँ।
道なりです。およそ400メートル先、左方向です。左車線を進みます。続いて、斜め右方向です。首都高速7号金沢線です。斜め右方向です。首都高速7号金沢線です。続いて、合流します。7キロメートル道なりです。
यति बेला हाम्रो गाडी जापानको राजधानी टोकियोको मेन रोडमा कुदिरहेको छ र यहाँ पनि जाम नहुने होइन, जाम भइरहेछ है। हेर्नुहोस् कति लामो जाम छ, तर हर्न बज्ने ओभरटेक गर्ने भन्ने चाहिँ जिरो नै हुन्छ यहाँ। अहिले हामी कुदिरहेको रोड चाहिँ लगभग 6 तला माथि होला यो, 6 तला माथिभन्दा अझ हाइटमै होला यो।
およそ300メートル先、合流します。キロメートル道なりです。
さて、DX を進めるには、上にも下にも手を必要がない。では、DX の担当者として社会を
DX 人材はつなぐべきあるべきだということをお伝えしたんですが、します。DX 人材という仕事は、
割引価格で買える。アフターサービスも無料。無料診断お試しください。無料です。
यो अहिले जुन ट्रेन स्टेसन देखाएँ यो चाहिँ टोकियो स्टेसन है। अहिले हामी ठ्याक्कै जापानको मुटु राजधानी टोकियोमा
およそ3キロメートル先、三宅坂ジャンクションで首都高速道路新宿線の新宿方面です。
छौँ।
右車線を使用します。
अब हामी अन्डरपास छिर्दैछौँ, सुरुङ मार्ग। हामी अहिले टनेलभित्र आइपुगेका छौँ है। त्यही टनेलभित्र पुरै दुई साइडमा लाइटहरू छन्, लाइट बलेछ। योभन्दा माथि पनि ट्रेन कुदिरहेछ है।
より速い経路を使いました。1キロメートル左です。
अघिको सुरुङ मार्ग चाहिँ अलिक थोरै डिस्टेन्सको थियो, यो चाहिँ अलि लामो डिस्टेन्सको छ है। टोकियो राजधानीभित्र पनि यस्तो सुरुङ मार्गबाट गाडी कुदिरहेछ हेर्नुहोस्।
およそ2キロメートル先、三宅坂ジャンクションで首都高速道路新宿線の新宿方面です。右車線を使用します。
この先急カーブで事故が多発しています。速度に注意して走行してください。続いて、首都高の情報です。高井戸インターまで10分ほどかかります。
अहिले चाहिँ म यो जापानको एकदमै बिजी सहर सिन्जुकु सहरको बाटोमा कुदिरहेको छु। यो देखिरहनु भएको भवनहरू चाहिँ सबै सिन्जुकु सहरको भवनहरू हुन् र त्यही भवनहरूको बिचको बाटोमा कुदिरहेछ हाम्रो गाडी। यो सहर चाहिँ नि विश्वकै महँगो सहरमा पर्न आउँछ है, सायद पहिलो या दोस्रो हो महँगोमा।
長い休みを取るとか、お休み取ることっていうのは、体を生産する上で大事ですから。そうですね。
また長い休みだ。
まあ、1週間ね、連続でお休みいただくことはあるんですけど、その時違う仕事しちゃった。
うん。いけるか。まだ来てない。